पाकेन भने अहिलेसम्म। चर्च जान ढिला भइसक्यो, कति बजे थाहा छ?
होइन, अघि नै खाना पाकेर हामी सबैजना तयार भएर बसिरहेको, तपाईँलाई नै कुरिरहेको हो हामी। आउनुहोस्, हामी सँगै बसेर खाना खाउँ अनि चर्च जाउँ।
ल ल ल, पस्को पस्को, ल छिटो ल। खोइ त केही छैन खोइ। ए ल भेटेँ ल।
यत्रो खानेकुराहरू अगाडि छ, केही छैन भन्नुहुन्छ।
ल मलाई त पुग्यो, अब तिमीहरू खाँदै गर, म एकछिनमा आउँछु है त।
हस् हुन्छ, जानुहोस्, तयार गरेर आउनुहोस्।
ल रेडी हो, यो त रेडी भइसकेको छ नि।
एकदम।
कोट सोट लाएर हेर्न मोरो। ल खाना खाँदै गर।
हस् हस् हुन्छ।
ए रेडी भइसक्यो?
अघि नै हो, तपाईँ कति बेर लाग्नु होला, हिँड्नु जाउँ।
के बेर लाग्नु नि, यहाँ हेर्न, अब यो कोट लाएर अब बस्दाखेरि त टाइम लागिहाल्छ नि होइन?
ढिला भयो अरूभन्दा नि चर्च जाने कुरा हो, ढिला गर्नु हुँदैन कि, अरूभन्दा नि वचन छोड्नु हुँदैन कि हामीले। जाउँ न ल, हिँड्नु जाउँ।
ल ल ल चर्च जाउँ, ल ल जाउँ।
ल हस् हस्।
होइन आज यो मोटे कहाँ गएछ? जाडो जाडो थियो झन्, यसो लिएर जाउँ भट्टीतिर भने कहाँ गयो कहाँ गयो आज? यो फोनै पो गर्नु पर्यो क्या, फोन पनि उठाउँदैन, कहाँ भएछ यो? हेलो,
हेलो।
कहाँ मोटे, आइज न छिटो, यहाँ म पुरानो जङ्सनमा बसिरहेको छु।
ल ल ल, म आउँदैछु।
म पुरानो जङ्सनमा छु, आइज छिटो।
ए ल ल। ओहो, के छ आज?
ए त कहाँ गइरह भने आज?
अनि शनिबार, शनिबार फेरि कहाँ जानु तर थाहा छैन, चर्चमा गएको नि।
चर्च? अब बाइबल समाते हातले रक्सी समाउनु नहोला नि फेरि।
चिसो चिसो मौसम छ, समात्ने हो र।
जाउँ न जाउँ यसो भट्टीकोमा।
ल जाउँ।
टेबल पनि कस्तो पो भने सफा गर्नु पर्यो।
जान त जाने तर जान्छ कहाँ?
एकदम गिर्जाक्क छ।
चिचा सोल्टिनी छँदैछ नि। आमामामा, मान्छे यहाँ त
है छैन नि भने।
ओहो, सोल्टिनी के छ त खबर?
एकदम ठिक छ नि। मोटे कहाँबाट आयो आज?
यसो
धेरै दिन भएको थियो आएको नआएको।
सोल्टिनीलाई भेटौँ भनेर आएको नि, सोल्टिनीले घरमा गएको कुनै लिँदैन।
हेर न झन् तिमीलाई तिम्रो बाटो हेर्दा हेर्दा मेरो त आँखा ए हेर न
मै झनै ननिस्केको रहेछु है, छैन नि मेरो सोल्टिनी।
त्यही त भनेको। ल ठिक छ, ल आऊ, अब आइसकेछौ त अनि बस न है।
ल धन्यवाद।
ल मोटु अब यस्तै हो, जाडो चट्टा जाडो छ होइन। मेरो मोटुको लागि चाहिँ एउटा स्पेसल राखेको छ होइन, स्पेसल के एकदम माया मिसाएर राखेको छु क्या है। ल सट्ट खानु पर्यो होइन।
त्यस्तो पो हो र। आमामा, हेरौँ त हेरौँ।
हो त नि,
यो मस्किने मात्रै हो कि खाना पनि दिने हो यो? के हो यो?
खोइ त कहाँ मस्किएको छु त म, दिन्छु म। के हो सुई र धेरै नकराइराख है तिमीले।
दिन्छु। ए म सुइरे, म सुइरे, तिमीले कुइरे।
तिमीभन्दा हेर्दा त म गुइरे नै छु नि, कुरा गर्छ।
त्यो कुन चाहिँ क्रिम दल्या, क्रिम नदल्या भए हाँडेको पितभन्दा काली के अब।
के तिमीले क्रिम मात्र दलाइ देख्यौ?
हो पाउडर पनि दल्या होला।
यत्तिकै पनि मोटी छु, यत्तिकै त म राम्री छु नि होइन मोटु?
हो नि, कहाँ सोल्टिनी पनि आमामा।
ल ल है, अब धेरै कुरा गऱ्यौ, अब खाऊ न है स्पेसल। ल ग्लास पनि छ,
ल हाल्न त सुरु गरिदिइहालौँ।
मैले हाल्नु, सामनेले हाल्ने नि, कहाँ मैले हाल्नु?
ल कसले हाल्छ, तैँले हाल।
सामने मस्किने मात्रै काम के होइन,
सुइरो कराएको कराई गरेर राख्ने होइन त्यहाँ। खाऊ न चुप लागेर के
खाइहाल्छु नि, तिमीले भन्नुपर्छ खानै आएको।
के गराइरहने?
ए धेरै किचकिच नगर, गइ ए जल।
ए नजा, अहिले मलाई लागेपछि तैँले लानुपर्छ क्या।
अनि
नभए मेरो जिन्दगी चल्दैन नि। यहीँ बस्न त गरिसा त म छु।
त्यही भएर म सोल्टीलाई देखिने बित्तिकै मसक्क मस्किन्छ म।
सोल्टिनी त यहाँ बसिया छ नि हो यहाँ।
हो ल ल
सोल्टीको देखेन त मस्किने खालकै।
त्यही त, उहाँ खोपासीमा मलाई राजा राजा भन्थे, अहिले यो आएपछि कोही होइन।
के गर्नु त, उता राजा यता बाजा, त्यही हो क्या। कुरा कस्तो गर्छ भने सुइरो।
तिमीले ल
ठर्रै हान्नु र। आमामामा हो, के हो सोल्टिनी, यसो चस्स चुस्स नुनिलो चिज छैन, खाँडै त कहाँबाट निल्नु हो?
ल ठिकै छ, छ कि छैन यसो हेर्छु नि म है।
कुखुरा साब्रो भए यसो मिसाउँ त।
होइन होइन, धेरै चाहिँ छैन होइन, थोरै चाहिँ तिम्रो लागि है राखेको छु है।
आहा, झन् त्यसमा कति माया मिसा होला।
त्यसमा झन् धेरै मिसाएको छु नि त मेरो मोटुको लागि भनेर।
ओहो, यहाँ त फेरि खतरा जाने भयो त।
जाने भयो तँलाई मात्रै नि अब के।
त छँदैछ नि फेरि साली। ल ल सुरु गरौँ अब शुभ कार्यक्रम।
ल ल
ल
खिचोस् खिचोस् आनन्दसँग।
ओहो, के हाल्यो सोल्टिनी यो?
माया मिसाएर राखेको पनि यस्तो हुन्छ।
माया त मिसायो, मुटु फुट्ला जस्तो पो मिसायो रहेछ हौ।
मुटु मात्र होइन, एक दिन कुन दिन रगत छादेर मर्छ यो। मरोस् मरोस्, केही हुन्न।
आज देख्यो माया पनि यति तितो हुँदो रहेछ।
यो ठर्रा मात्र नखाउ यार, नुनिलो नि खा, छाती फुट्ला है।
हेर न, यो खाना त कस्तो तानेर खाइरहेको क्या।
सोल्टिनी खालि चाम्रो रहेछ।
माया केटा मलाई त अर्को थप र सिद्धो यार।
अर्को पनि थप्यो भने चाहिँ जान सकिरहेको छैन, मार्छन् त्यसलाई बाउले।
ल ल मोटु,
आमा सुटो सुटो साइड हो क्या
ल ल मोटु, एकछिन अलिकति थपौँ है, म थपिदिन्छु नि तिमीलाई।
बाउ देखेपछि अहिले ठुरुरु र तान्ने हो र।
नाना। खोइ त सुई लिएर पनि थप्देऊ त सोल्टी।
म पर्दैन मलाई अगाइमा टान्दामै।
होइन होइन, सुइरो रिसाइरह होला, ल अलिकति थप नि त तँलाई।
मैले पनि थपेँ भने यसलाई कसले घर लिएर जान्छ अहिले?
लु ठिक छ त्यसो भए।
रात त निकै भयो।
रात निकै पऱ्यो होइन, अब तेरो सोल्टिनीलाई उज्यालो मुख हेरेर बस्ने कि जाने अब?
यता उज्यालो मुख हेरेर के गर्नु, उता यहाँ राक्षस बाउले फेरि
अघि बाउ साउ भन्दै थिएँ त खोइ अहिले निस्क्यो हेक्ने।
के गर्नु, डर लाग्यो। के हो सातै उठ्छ यार, अगाडि देख्नै हुन्न।
जाने
म अब
मलाई लाग्यो जस्तो मलाई तानै म
समाते
यो के चाहिँ दिन्छ त?
ए एकछिन एकछिन मोटु यहाँ आऊ न, एउटा कुरा त गर्नै बाँकी छ नि त।
हो सोल्टिनी, के
बिल अलिअलि भएको थियो, बिल त भरे छैन नि त।
कति भएको कति
धेरै होइन, 1000।
मात्रै?
अँ
ल 2000 ल तिमी
ठिक छ।
भयो
ल भयो मोटु, फेरि आउँदै गर है।
ल बाई बाई सोल्टिनी।
आइहाल्छ नि यसरी मस्का लगाएपछि आउँदैन त।
बाई।
माथि
यसो छैन, यो गयो, बल्ल आनन्द भयो मलाई।
माथि बोतलको पानीले
बोतलको पानी मलाई थाहा
सुन्टा सोल्टिनीले
होइन, कहाँ गयो यो?
आजको तर यस्तो जाडोमा
कहाँ गयो छोरो?
यस्तो जिउ रन्किया छ कि कोटे
करायो
कता कता गयो त? खोइ खोइ कता गयो? यता तलतिर हो कि? यत्रो उकालो उक्लेर आयो, छोरो भेटेन। कहाँ छ तपाईँलाई थाहा छ?
बाउले माथि।
ए को के हो?
बुढो आयो हेर्न त्यहाँ अनुहार मार्छ मार्छ आज त।
खुट्टा कामे, खुट्टा कामे यसको। के खाइस्? हेर हेर, कुकुरको मुख खाएर कपाल हेर न, यी डढिसकेछ कुकुरको पिसाबले। ल हेर कति डह्रो भएको यो मेरो नाक त
हेर्नु त बुढाले।
काट्यो। हे भजियाले, जा जा, के गर्छन् होला, के गर्छन् हो? जा बस गयो। यो आमा जान्ने भयो कि यो? बाबा देख्नुभयो, बाउभन्दा आमा कति जान्ने हुँदो रहेछ। लडी पो सकेछ यो त। सुत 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 सुत। ला काहीँ नभएको प्रभुको जन भएर यस्तो यस्तो हालत। ए तँलाई मारिदिन्छु म यसलाई।
ओहो, उज्यालो भयो। ओहो, कस्तो किन दुख्यो त हौ टाउको त।
ए हजुर उठिस्यो?
अझै रिस मरेको छैन है तपाईँको छोराले नकराउनु भने सम्झाउनु नसम्झाउनु, बिहान भइसक्यो, पेस भइसक्यो नि।
कहाँ हुन्छ त्यस्तो, कहाँ हुन्छ? प्रभुको जन मेरो आफ्नै ठाउँमा इज्जत छ, मेरो छोरा यस्तो, यो गति, यो के हो यो?
आज चर्चमा चाहिँ त्यो जवानहरूको चाहिँ कार्यक्रम छ, त्यसमा जवान कार्यक्रममा तपाईँले लैजानु यसलाई।
के लानु जवान कार्यक्रममा यस्ता गधालाई? बेइज्जत भएन मेरो, बेइज्जत भएन।
पर्छ नि, देखा छैन कि तपाईँ हामी मात्रै देखा हुन्छ।
ल ल, तिम्रो जिद्दीको अगाडि मेरो केही सिप लाग्दैन। हिँडे तोरी लग्यो, चर्च जानु पर्यो। आज उहाँ पास्टर बुवाले जवानहरूको बिचमा राम्रो प्रवचन ल्याउनु भएको छ। ओहो पास्टर बुवा, जय मसीह। हामी त हजुरलाई कुरेर बसिरहेका थियौँ। ए बस्न? हस्।
आज चाहिँ म तपाईँहरूलाई वचनबाट केही सान्त्वना दिन चाहन्छु कि यहाँ वचनमा भजन सङ्ग्रहको पुस्तकमा चाहिँ यसरी लेखेको छ, 119:10मा, मैले आफ्नो पुरा 9मा यसरी लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ तपाईँको वचनमा ध्यान दिएर नै हो। कि परमेश्वरको वचनमा चाहिँ के छ त कि हामीको जीवनलाई चाहिँ आफ्नो यो जवान अवस्थाको चाललाई चाहिँ शुद्ध राख्नको निम्ति चाहिँ परमेश्वरको वचनमा चाहिँ के गर्नुपर्छ, हामीले ध्यान दिनुपर्ने रहेछ। अनि अर्को ठाउँमा यसरी पनि लेखेको छ भजन सङ्ग्रहको पुस्तकमा 119:11मा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हालेलुया। के गर्नुपर्ने रहेछ त? परमेश्वरको विरुद्धमा पाप नगर्नको निम्ति चाहिँ हामीले चाहिँ उहाँको वचनलाई आफ्नो हृदयमा सुरक्षित राख्नुपर्नेछ। आजको वचनलाई म यतिमै राख्न चाहन्छु। तपाईँहरू अब आउने दिनहरूमा परमेश्वरको वचनलाई राम्रोसँग आज्ञा पालन गरेर आत्मिक रूपमा अगाडि बढ्नुपर्छ। हुन्छ, जय मसीह।
धेरै धन्यवाद पास्टर बुवा। ल जाउँ घरै।
होइन, तपाईँहरू जाँदै गर्नु, म एकछिनमा आउँछु।
कहाँ एकछिन? फेरि फेरि
होइन, त्यो सुइरेलाई भेट्नुपर्छ कि?
त्यही सुइरेले गर्दा त पुइरे भएको।
सधैँ कहाँ हिँड्छ नि?
हिँड खै।
म एकछिन गएर
म सुइरेलाई अहिले म फेरि लातका लात हान्छु नि फेरि।
तपाईँको मर्जी ल, त्यो पछि ल।
कहाँ गयो यो
छिटो आइज है घरमा।
ए अँ।
ल।
म जिन्दगी फोन उठाउन जाने मैले।
भन।
कहाँ मोटे त?
ए म आउँदै हो।
लाग्छ त्यो हाम्रो पुरानो जक्सनमा।
ए ल ल। त यहाँ बसिरहेको
बसिरहेको छु बिहानदेखि कुर्या के हो, के हालत बनाएको यो मर्या स्याल जस्तो भएछ।
बस, अब दुःख सुख कुरो पोखाउला नि।
कडा छ माल खाने हो त।
होइन यार।
होइन, यति आज स्वाट्ट पार्नु भइहाल्ने हो, टोल्टिनु।
होइन, नबना न। हुँदैन कि खतमै गर्दो रहेछ त यो।
के खतमी, हिजो अस्ति त्यत्रो रमाइलोहरू बिर्सिस्?
त्यही रमाइलोले चाहिँ धेरै हाम्रो जिन्दगी चाहिँ व्यर्थमा गइरहेको रहेछ, बुझ्या छ?
के के वाहियात कुरो गरिरह?
भएन नि। नगर न, यो वाहियात कुरै होइन नि। आज मैले मेरो पास्टरको मुखबाट सुनेको, उहाँको वचन अनुसारले हामीले चल्नु पर्दो रहेछ हो। संसारिक कुराबाट चाहिँ पर बस्नु पर्दो रहेछ।
यतो वाहियात कुरो नगरौँ होला, खाइसार लाइसार मएपछि लम्बसार के यो यत्रो वाहियात?
लम्बसार होइन, यहाँ सुन, म तँलाई फाइदा बेफाइदाको कुरो सुनाउँछु हो।
भन्न त भन, अब कर गर्ने
हामी रक्सी खान्छौँ, ज्यानको सत्यानाश, पैसाको सत्यानाश, आफन्तमा मनमुटाव हो, र मेन कुरो प्रभुसँगको सम्बन्ध टाढिन्छ।
अब हेर।
तेरो बाउ भन्दा अगाडि हो क्या प्रभु? तेरो बाउले धितो धरेर मारेको थियो मलाई।
धेरै बखान विषय त्यो नगरौँ। आज क्रिसमस छ, पास्टरले बोलाएको छ, 2 बजे कार्यक्रम छ भनेर भव्य रूपमा मनाउँछ भनेको छ।
ए, जानु न।
ए, जाउँ न त।
ए, यस्तो
ठाउँ साथी हो, अरू बेला साथी चाहिँदैन त।
फेरि यसले धर्म सङ्कटमा पारिगयो मलाई।
त्यहाँ जानुपर्छ, त्यहाँ सुन्नुपर्छ है त।
ल, ल, जाउँ न, गरिहालिस् ल। धन्यवाद।